नमस्कार, म बनमाली निराकार, स्वतन्त्र लेखक। मैले 2026 सालदेखि निरन्तर साहित्यका क्षेत्रमा कार्य गरिरहेको छु। आजसम्म मैले साहित्यका क्षेत्रमा केही कुराहरू गरेँ। आज घुम्ने किताब युट्युब च्यानलका साथीहरूले मेरो 2063मा प्रकाशित पत्र सञ्चयनका विषयमा केही जान्ने उत्सुकताहरू मेटाउने जिज्ञासा राख्नुभएको हुनाले त्यो पत्र सञ्चयनको सुरुवातदेखि पुस्तकाकारको रूपमा प्रकाशित हुँदासम्मका कुराहरू रचनागर्भका रूपमा जान्न खोज्नुभएको हुनाले मैले यसका विषयमा केही आफ्ना कुराहरू राख्ने यहाँ प्रयास गरिरहेको छु। पत्र सञ्चयन साहित्यिक पत्रहरुको संगालो हो। यसको सुरुवात अलिकता नाटकीय रूपमा भएको पत्र सङ्कलन गर्ने कार्य नाटकीय रूपमा प्रारम्भ भएको मैले अनुभव गरेको छु। 2025 साल को अन्त्यतिर भारतको बनारसबाट परीक्षा दिएर आउँदा आउँदै बुटोलमा म गणेश जनता मिडल स्कुल, जुन अहिले हाल कान्ति माध्यमिक विद्यालयका रूपमा अवस्थित छ, त्यसको पुनरूप गणेश जनता मिडल स्कुल, त्यसमा कार्यरत हुन पुगेँ र त्यहाँ जीवराज आश्रित, पुण्यभक्त दिगदार, तारेन्द्र माण्डव्य जस्ता व्यक्तिहरू कार्यरत हुनुहुन्थ्यो। बुटोलमा त्यसबेला साहित्यिक गतिविधिहरू सञ्चालन हुन्थे। नेपाल भारत मैत्री सङ्घको एउटा पुस्तकालय अहिलेको अमरपथतिर थियो। त्यस्तै नेपाल सोभियत मैत्री सङ्घको पुस्तकालय पनि बुटोलमै थियो र ती पुस्तकालयहरूमा समय समयमा साहित्यका विविध कार्यक्रमहरू हुन्थे र त्यसमा म संलग्न हुन्थेँ। त्यही क्रममा केही मैले छोटा कविताहरू, कथाहरू लेखिसकेको थिएँ। फुटकर रूपमा पत्रिकाहरूमा यहाँबाट प्रकाशित हुने लुम्बिनी सन्देश, एउटा दैनिक निर्णय भन्ने भैरुवाबाट प्रकाशित हुन्थ्यो, त्यसमा प्रकाशित भएका छन्। त्यो क्रममा एक दिन नेपाल भारत मैत्री पुस्तकालयको अध्ययन कक्षामा पढ्दै जाँदाखेरि एउटा पत्रिकामा एउटा रोचक प्रसङ्ग मैले पढ्न पुगेँ। त्यो के थियो भने कानपुरको एउटा रिक्सा चालकले एउटा रुचि राख्दो रहेछ सिने नायकहरूको हस्ताक्षर सङ्कलन गर्ने। त्यसको लागि इन्डियामा के थियो भने पोस्ट कार्ड, एउटा डबल पोस्ट कार्ड हुन्थ्यो, पहिला प्रचलनमा थियो। आफूले चिठी एउटा पोस्ट कार्डमा चिठी लेख्यो, त्यसपछि आफ्नो ठेगाना अर्को खाली पोस्ट कार्डमा लेखेर त्यो सँगसँगै जोइन्ट खसाल्यो भने त्यो जसले प्राप्त गर्छ त्यो पोस्ट कार्ड, उसले आफ्नो पैसा पनि खर्च गर्न नपर्ने, पोस्टकार्ड किन्न पनि नपर्ने, हुलाकमा खसालिदिए मात्रै प्राप्त हुने। त्यस्तो किसिमले त्यो पोस्टकार्ड 10-10 पैसाको हुन्थ्यो, 10 दुने 20 पैसा खर्च गरेर त्यहाँ पठाउँदो रहेछ। धेरैले त्यो खाली पोस्टकार्डमा साइन गरेर पठाइदिए। एकजना, अहिले मैले ठ्याक्क नाम बिर्सेँ, मैले यो भूमिकामा पनि लेखेको छु। धेरै पटक पत्र लेख्दाखेरि पनि जवाफ त्यो सिग्नेचर प्राप्त गर्न सकेनछ। अनि साह्रै रिस उठेछ त्यो रिक्सावालालाई। अनि उसले त्यो पोस्टकार्डमै फेरि पनि प्रयास छोडेको थिएन र अन्तिममा उसले के लेख्यो भने त्यो नायकलाई उसले गाली गरेर, तेरो अभिनय झुर छ, त्यो काम लाग्दैन, त हामी जस्तोले हेर्दै त चाहिँ नायक बनेको होस्, हामीले भोलि सबै बहिष्कार गऱ्यौँ भने तेरो चाहिँ फिल्म के हुन्छ, आफूलाई खुब ठुलो नायक सम्झन्छस् भन्नु नभन्नु लेखेर चाहिँ पठाइदियो। अब नायक हो, नायकलाई पनि रिस उठ्यो, म जस्तो छु जे छु चाहिँ ठिक छु, तँलाई के मतलब भनेर साइन गरेर पठाइदिएछ। त्यो रिक्सावालालाई त्यो अरू कुरासित मतलब थिएन, त्यो सिग्नेचर प्राप्त गरेकोमा ऊ खुसी भएर धन्यवाद। म यति खुसी भएँ, मैले उसले गाली गरेकोमा केही छैन, मैले गाली गरेकोमा मैले क्षमा याचना गर्छु, मैले यो हस्ताक्षर पाउनको लागि यो यति काम गरेको हो भनेर त्यो रिक्सावालाले भनेको त्यो प्रेरक प्रसङ्ग मैले चाहिँ पढेँ। मेरो दिमागमा त्यसले चाहिँ असर गरिरहेको थियो। अनि त्यसको केही समयपछि मैले यो इन्डियाबाट निक्लिने एउटा ज्ञानोदय भन्ने पत्रिका, पुरानो साहित्यिक पत्रिका, त्यसमा कथा विषयाङ्क, लघुकथा विषयाङ्क, कविता विषयाङ्क, समालोचना विषयाङ्क, विभिन्न विशेषाङ्कहरू निक्लिन्थ्यो। त्यस्तै 1963 को कुन महिनाको अङ्कमा यो पत्र अङ्क भनेर निक्लेको मैले पढ्न पाएँ। त्यो पढ्दाखेरि के लाग्यो भनेदेखि त्यसमा कस्तो थियो भने पत्र हिन्दीका साहित्यकारहरूले, एउटा साहित्यकारहरूले अर्को साहित्यकारहरूलाई विभिन्न चर्चा गरेर लेखेका पत्रहरू रहेछन्। त्यो चाहिँ पढिसकेपछि मेरो दिमागमा त्यो रिक्सावालको घटना पनि दिमागभित्र छँदै थियो। अब यो साहित्यिक पत्रहरूको पनि त्यो प्रसङ्ग पढिसकेपछि म भर्खर साहित्यमा लागेको, कथा कविता त जसले पनि लेख्छ, नेपाली साहित्यमा ख्यातिप्राप्त साहित्यकारहरूसँगको यस्तै चिठी पढ्न पाएदेखि, यस्तै धारणाहरू पढ्न पाएदेखि, यस्तै किसिमका चाहिँ विचारहरू पाठकहरूले पढ्न पाएदेखि कति राम्रो हुन्थ्यो, यो काम मैले किन नगर्ने भनेर यो बुटोलमै बसेर मैले यो सोचेर निर्णय गरेर 26 सालको भदौ 1 गते ठेगाना भएका प्राप्त गरेका लेखकहरू जति छन् तिनीहरूलाई मेरो विचारमा 15-20 जना लेखकहरूलाई एकैपटक चिठी लेखेर हुलाकमा खसालेको हुँ। त्यो बेलामा अब म एक किसिमले कुहिरोको काग जस्तो अथवा अँध्यारोमा ढुङ्गा हाने जस्तो लाग्छ लाग्दैन होइन, कसले दिन्छ दिँदैन, पत्रको जवाफ पाइएला कि नपाइएला, सुरुमा अलिकता अलमल पनि थियो। सुरुका दुई चारवटा उसमा चिठीमा मैले साहित्यिक पत्र मात्रै भनेर भनेको थिएँ, विषय तोकेको थिएन। अब यो गर्दाखेरि त अलिकता अप्ठ्यारो पर्यो भनेर अलिक पछि चाहिँ त्यसलाई सुधार गरेर मैले विषयगत विधागत भनौँ न, अब जस्तो भीमनाथ तिवारी भनेको कविताको विषयमा होइन, बालकृष्ण समलाई नाटकको विषयमा, परशु प्रधानलाई कथाको विषयमा, यदुनाथ खनाललाई समालोचनाको विषयमा जो जो जुन जुन विधाका चाहिँ साहित्यकार हो त्यही विधाका को विषयमा यहाँको धारणा, यहाँका मान्यताहरू अथवा कथा भनेको के हो, समालोचना भनेको के हो, कस्तो हुनुपर्छ र अझ अहिलेको समालोचना कस्तो छ आदि इत्यादि प्रश्न राखेर मैले म एउटा साहित्यको पाठक हुँ, मेरो सोख चाहिँ साहित्यकारहरूबाट प्राप्त गरेका साहित्यिक पत्रहरू सङ्कलन गर्ने मेरो सोख छ। यसमा यहाँले मैले सोधेको प्रश्नको उत्तर समावेश भएको पत्र पठाएर सहयोग गर्नुहोला। मैले लामो पनि भूमिका पनि लेखेको थिएन, सानो भूमिकामा त्यति पत्र पठाएको थिएँ। अब त्यो बेलाको रूपन्देहीमा चर्चित भनौँ, अलिकता सक्रिय, किताब पनि प्रकाशन भइसकेको कपुर ज्ञवाली हुनुहुन्थ्यो। उरु भन्ने खण्डकाव्य छ उहाँको, प्रकाशित भएको थियो। जति काम गर्नु, पत्रकारिता पनि उहाँले गर्नुहुन्थ्यो। त्यो चाहिँ उहाँले सबभन्दा पहिले उहाँको जवाफ आइहाल्यो। त्यसपछि बुध राणाको जवाफ आयो। त्यसपछि त्यो दुईजनाको जवाफ आउँदा आउँदै भीमनिधि तिवारीको जवाफ पाइसकेपछि मलाई चाहिँ त्यो भीमनिधि तिवारीसँग मेरो अब परिचय पनि थिएन, मैले चिनेको पनि थिएन। उहाँ त्यही 22 सालमा एकचोटि तानसेनमा त्यही कविता एसएलसी दिनेहरूको अगाडि आयोजकको रूपमा चाहिँ परिचय मैले गरेको थिएँ। त्यो बाहेक अरू कुरा उहाँले बिर्सिनु भयो कि के होइन त्यो भिडमा। तर त्यो चिठी पाउँदाखेरि मलाई ए मैले चाहिँ यो राम्रो कामको सुरुवात गरेको रहेछु भन्ने मनमा लाग्यो, हौसला बढ्यो। त्यसपछि मैले फेरि अरू अरूसँग विभिन्न माध्यमले सबभन्दा पहिलो कुरा त ठेगाना पत्ता लगाउन चाहिँ गाह्रो, फोन छैन, पत्रिकामा रचनाहरू छापिन्छन्, काठमाडौँ मात्रै लेख्यो भने काठमाडौँ लेख्छ, अरू चाहिँ ठेगाना छैन। साथीभाइसँग ऊ यताउता गर्दा गर्दै गर्दा गर्दै पत्ता लगाएसम्म मैले चाहिँ पत्र पठाएँ। धेरै 300-400 साहित्यकारहरूलाई नै पत्र पठाएँ होला। यसरी मैले पत्र सङ्कलन गरेको हो। कतिपय पत्र पुगेर पत्रोत्तर नदिने, प्रत्यक्ष भेट हुँदाखेरि ए एउटा पत्र आएको थियो तपाईँले हो, ल अब म चाहिँ चिठी लेखिहाल्छु भन्ने, फेरि बिर्सिने, फेरि मैले चाहिँ अब फेरि पत्र पठाउने गर्दा गर्दा कतिले त एउटै पत्रबाट उत्तर दिएको त भीमनिधि तिवारी मात्रै होला, नत्र अरूको चाहिँ एउटै पत्रबाट उत्तर आएको रेकर्ड चाहिँ प्राय छैन। एउटा दुईटाको आयो भने पनि त्यो चाहिँ राम्रै मान्न सकिन्छ। 4, 5, 6, 15, 20वटासम्म मैले पत्र लेखेर सङ्कलन गरेँ। अब यसमा भेट्दाखेरि चाहिँ कतिपयको के गर्नलाई, के हो यो, के प्रयोजन हो, यसबाट के फाइदा, तँलाई के फाइदा, मलाई के फाइदा, ठुलै प्रतिष्ठित लेखकहरूले पनि भेट्ने क्रममा यो चाहिँ प्रश्न मलाई गर्नुहुन्थ्यो। मैले पनि यो साहित्यलाई फाइदा हो, नेपाली साहित्यको फाइदा हो, तपाईँको मेरो व्यक्तिगतको कुरा होइन। एउटा पाठकले, मैले सङ्कलन गरेर राखेँ भने एउटा पाठकले यो बेलाको तपाईँको विचार कस्तो थियो त भन्ने बुझ्ने चाहिँ अवसर पाउँछन्। सबभन्दा ठुलो कुरा यही हो। तपाईँले लेख रचना लेख्नुहोला, तर तपाईँको मान्यता के हो त्यो चाहिँ पत्रमा चाहिँ उल्लेख भयो भने पाठकले सजिलोसँग बुझ्छन् भनेर धेरै सम्झाएपछि अब भेट हुँदा हुन्छ हुन्छ भन्ने, त्यसपछि बिर्सिने। त्यसमध्ये गोविन्दबहादुर मल्ल गोठाले, डायमन्ड शमशेर, अब डायमन्ड शमशेरले यो विमोचन गरेको डायमन्ड शमशेरले हो। उहाँले चाहिँ त्यो विमोचन गर्ने बेलामा मलाई सोध्नुभयो, मलाई किन चिठी लेख्नु भएन, यस्तो राम्रो किताब निकाल्नु हुँदो रहेछ, मलाई लेख मैले पनि त तपाईँलाई जवाफ दिन्थेँ नि भने। तपाईँलाई मैले 5वटा चिठी लेखेको हो, तपाईँसँग चाहिँ फल्ना ठाउँको गोष्ठीमा चाहिँ भेटेर भनेको होइन दाजु, बिर्सिनुभयो? फेरि हो। त्यो यो प्रकाशित भइसकेपछि मैले काठमाडौँमा विमोचन गरेको थिएँ एकाडेमी हलमा। यो विमोचन भइसकेपछि यहाँ समावेश हुन नपाएका र मसँगबाट पत्र पाएकाहरूले एक किसिमले पछुताउ, चिठी नलेखेर हामीले ठुलो गल्ती गरेछौँ भने जस्तो चाहिँ अलिकता प्रतिक्रियाहरू व्यक्त गर्नुभएको थियो। यसमा मलाई सबभन्दा के छ भन्दाखेरि बालकृष्ण पोखरेलले मैले लेखेको चिठी हराउनु भएछ। एकचोटि गोष्ठीमा भेट भयो, सम्झाएँ, ल म खोज्छु है त, तिम्रो चिठी खोजेर जवाफ दिन्छु भन्नुभयो। तर उहाँले चिठी फेला पार्नु भएन। निश्चय पनि यसले महानन्द सापकोटालाई त चिठी लेख्यो होला भनेर महानन्द सापकोटासँग जानुभएछ र उहाँले खोज्नुभएछ। उहाँले चाहिँ चिठी लेख्नु भएको थियो, म बिरामीको अवस्थामा थिएँ, उहाँलाई म सन्चो भएपछि जवाफ दिन्छु भनेर एउटा पत्र पठाएको छु। एउटा सानो चिरकटो पठाउनु भएको थियो पहिला, म अलि अस्वस्थ छु, स्वस्थ भएपछि तपाईँलाई चिठी पठाउने छु भनेर। अनि स्वस्थ भइसकेपछि पत्र पठाउनु भयो। बालकृष्ण पोखरेलले त्यही उहाँको प्रश्न मलाई पनि त्यस्तै त्यस्तै खालको प्रश्न होला नि त भनेर मैले महानन्दको, तपाईँले मलाई के सोध्नु भएको थियो अहिले बिर्सेँ, त्यो पत्र फेला पार्न सकिनँ, तर महानन्दलाई पठाएको चाहिँ प्रश्न र मलाई गर्ने प्रश्न एउटै एउटै त होला नि भनेर त्यही अनुसार मैले जवाफ दिएको छु भनेर भन्नुभयो। कतिपय त्यस्तो सहृदयी पनि हुन्छन् होइन। कतिपय अब भैरव अर्यालको चाहिँ पटक पटक चिठी पठाएर पनि मैले प्राप्त नगरेको प्रसङ्ग आएको छ। उहाँले चिठी पठाउन खोज्दा खोज्दै मेरो फेरि अर्को चिठी पुगेको प्रसङ्ग पनि त्यसमा छ। र सबभन्दा प्रेरणादायी हाम्रो चाहिँ उसमा शङ्कर लामिछाने। शङ्कर लामिछाने यो हामी सबैले बुझ्नुपर्ने कुरा पनि छ। साहित्यको नाममा पारिश्रमिक नलिकन साहित्यको स पनि नलेख्ने उहाँको सिद्धान्त। कुनै पनि भूमिका लेख्ने होस् अथवा कविता लेख्ने, निबन्ध लेख्ने, अब हरेक कुरा साहित्यको नाममा इन्टरभ्यू दिने पारिश्रमिक चाहियो। अब मैले त पारिश्रमिक नदिने, अब त्यो थाहा पनि थिएन मलाई पहिला त, अब भेटघाट थिएन उहाँको कस्तो विचार थियो भन्ने। मैले लगातार लगातार चिठी लेखिसकेपछि उहाँ त बाध्य हुनुभयो त्यसको जवाफ दिनलाई। अनि उहाँले उपाय के गर्नुभएछ भने एउटा चिठी लेख्नुभयो। त्यो चिठी गोरखापत्रमा शनिवासरीय परिशिष्टाङ्क अहिले पनि निक्लिन्छ, त्यसमा छपाउनु भयो। पारिश्रमिक त्यहाँ खानुभयो, पैसा त पाउनुभयो नि। अनि तल पुछारमा, हे अनुहार नदेखेका निराकार भाइ, यो तिम्रै पत्रको जवाफमा लेखिएको हो, यसैलाई सँग काट र सङ्कलनमा राख भनेर चाहिँ त्यहाँ लेखिदिनु भयो र मैले त्यही काटेर सङ्कलन यसमा राखेको छु। अर्को यो पत्र सञ्चयनको सबभन्दा ठुलो उपलब्धि भनौँ मेरो विचारमा के छ भन्दाखेरि यो हस्ताक्षर छ। पाण्डुलिपि उहाँकै आफ्नै अक्षरमा एउटा शङ्कर लामिछानेको गोरखापत्रको चाहिँ छापिएको, अर्को चाहिँ देवेन्द्र प्रताप शाहको टाइप गरेको, एउटा दुईटा अरू टाइप गरेको चाहिँ छ। त्यो बाहेक सबै आफ्नो हस्तलिपिबाटै मलाई लेखेका चिठीहरू छन्। यसले ती कवि लेखकहरूको हस्ताक्षरको विषयमा भीमनिधि तिवारी कस्तो अक्षर थियो, बालकृष्ण समको कस्तो राम्रो बान्की परेको अक्षर हैन, बालकृष्ण समको चाहिँ हामीले चिसो चुलोमा बालकृष्ण सम भनेर लेखेर हस्ताक्षर साइन गरेको र मलाई चिठीमा साइन गरेको एउटै हुबहु हैन, अक्षरहरू पनि त्यस्तै छापा जस्तो। हरेक बालकृष्ण पोखरेलको भने बुझ्न नसकिने किसिमको चाहिँ अक्षरहरू एकदमै खोट्याएर हेर्न पर्ने नि त्यस्तो किसिमको र धेरैजसो साहित्यकारहरूको अक्षरहरू हामीले त्यसबाट के हुन्छ भने एउटा हस्तलिपिको चाहिँ अस्ति मैले एउटा इन्टरभ्यू पढेको थिएँ टेलिभिजनमा, साइन गरेर तल अन्डरलाइन दिन्छ भने त्यसको अर्थ यो हुन्छ, आफू रिजर्भ भएको देखाउँछ उसले। तल दुईटा थोप्ला दिन्छ भनेदेखि एउटा थोप्ला दिन्छ भने यसको अर्थ यो हो भने त्यो हस्ताक्षरविदले चाहिँ अलिकता व्याख्या गरेको मैले सुनिरहेको थिएँ। त्यस्तै हामीले यो पुस्तकमा यो सङ्कलनमा ती पत्रहरूमा त्यस्तो किसिमको अध्ययन गर्नेहरूलाई अहिले पनि ती पत्र मसँग सुरक्षित छ। अब त्यसलाई कसरी सुरक्षित गर्ने हो अथवा मदन पुरस्कारमा दिएर त्यसलाई माइक्रोफिल्म बनाउँछ, त्यहाँ त हरेक चाहिँ कुरा त्यो दिएर सुरक्षित राखिदिन्छ कि म कुरा गर्ने अब उमेर भयो होइन, भोलि चाहिँ त्यो लथालिङ्ग हुनसक्छ। त्यो त एउटा राष्ट्रको निम्ति, नेपाली साहित्यको निम्ति एउटा सम्पत्तिको जस्तो रहन्छ, त्यसलाई त्यहाँ बुझाऊँ कि भन्ने पनि मेरो विचार आएको छ। यो यस्तो छ। यो पत्र सञ्चयनमा अलिकता कभर मा यो हस्ताक्षरहरू छन्। यसमा 70वटा पत्रहरू छन्, 70 जनाको हस्ताक्षर कम छ हैन, सबैको किन राखिएन, यतिको मात्रै किन राखियो भन्ने जिज्ञासा पनि कतिपयको आएको थियो। यो के हो भने मैले सङ्कलन गर्दै गर्दै जाँदाखेरि यो प्रकाशन गर्ने बेलामा यतिजनाको मृत्यु भइसकेको थियो। अहिले त अरू धेरैको भयो। त्यो मृत्यु भइसकेकाहरूको यो चाहिँ सङ्घ हस्ताक्षरलाई मैले अगाडि चाहिँ ल्याएर राखेको हुँ। सुरुमा त यो किताबको रूपमा निक्लेला यसरी भनेर चाहिँ सोचेको थिएन। पछि साथीभाइहरूले तेरो सङ्कलन के भयो, कहाँसम्म पुग्यो, कति सङ्कलन गरिस् भनेर चाहिँ काठमाडौँतिर जाँदा यताउता भेटघाटमा सोधिराख्ने, होइन अब त चाहिँ निकाल्नुपर्छ, एउटा किताबको रूपमा कृतिको रूपमा निकाल भन्न थाले। अनि त्यसपछि मैले यसलाई हो अब यो मेरो फाइलमा मात्रै चिठी राखेर त भएन, अब मैले सङ्कलन गरेको अहिलेसम्म जति पनि ऊ छ त्यसलाई पुस्तकाकारको रूपमा निकाल्नुपर्छ भनेर यो 63 सालमा यसलाई सङ्कलन गरेर मैले निकालेको हो। 70वटा चिठीहरू 70 जना ख्याति प्राप्त साहित्यकारहरूको छ। धेरैको बीपी कोइरालालाई पनि मैले चिठी लेखेको थिएँ, भेटेको पनि थिएँ। उहाँको स्वास्थ्य लाभले म लेख्छु भन्दा भन्दै उहाँले लेख्नु भएन। त्यो मलाई एकदमै खड्केको, राख्न नपाएको चाहिँ कुरा छ। यसमा 26 सालदेखि सुरु गरेको अभियान 36 सालमा बीपी कोइराला बित्नुभयो होइन। हाम्रो 36 सालको सडक कवितामा बीपी कोइराला सुन्न आउनुहुन्थ्यो सडक कविता सडकमा, त्यो भेटेर पत्रको विषयमा कुरा गरेको थिएँ। म लेख्छु लेख्छु त भन्नुभयो, पछि चाहिँ उहाँको प्राप्त हुन सकेन, त्यत्तिकै जानुभयो। त्यो चाहिँ मलाई असाध्यै अब ऊ छ। गोविन्दबहादुर गोठालेको मलाई त्यस्तै लाग्छ, उहाँको पनि प्राप्त गर्न सकिनँ। त्यस्तै धेरै डायमन्ड शमशेरहरू छन्। अब धेरै ऊ छ। मैले पठाएको भने नि 200, 250, 300 कति पठाएँ। मेरो कपी छ एउटा, त्यो कपीमा चिठी पठाएको मितिसहित उल्लेख छ, त्यो रेकर्ड छ मसँग। त्यसरी सुरु गरेको, यो बुटोलबाटै सुरु गरेको र म पछि बुटोल आइसके, भैरवा आइसकेपछि यो बुटोलमै छापेको हो। मेरो साहित्यिक अब यो नाम अब तपाईँहरूलाई जिज्ञासा पनि लाग्ला, बनमाली निराकार यो पहिलेदेखि हो कि पछि हो कि होइन। यो निराकार पनि मेरो नाम बनमाली राज शर्मा हो, म जागिर खाँदा अहिलेसम्म पनि जागिरी नाम त्यही हो र निराकार पनि म बुटोलमै भएको हो। यहाँ त्यो बेलामा एक किसिमले उपनाम राख्ने एउटा लहर जस्तै थियो। हामी पढाउने स्कुलमा पनि जीवराजले आश्रित राख्नु भएको थियो, मोहननाथजीको प्रश्रित थियो, पुण्यभक्त भन्ने दिगदार थियो, यस्तै बुध लोकबहादुर राणा बुध बनाएको थिए। यो गर्दाखेरि अब यो साहित्य लेख्दाखेरि केदारमानले व्यथित लेख्ने होइन, बालकृष्ण शमशेरले सम लेख्ने, यो नेपाली साहित्यको त्यो बेलाको चाहिँ एउटा ट्रेन्ड जस्तो आयो, यो राख्नुपर्छ, उपनाम राख्ने भन्ने जस्तो भयो। र यही यो खोज्दै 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 जाँदाखेरि निराकार भन्ने शब्द, साहित्य अमूर्त मूर्त निराकार होइन, स्वरूप बिना स्वरूप त्यो हुन्छ। त्यही भएर यो निराकार भन्ने चाहिँ राखेको हुँ। यसरी निराकार पनि बुटोलबाट भएँ। यो पत्रको चाहिँ सुरुवात 26 भदौ 1 गतेको दिन मैले यो डिस्प्याच गरेको हो चिठीहरू, र त्यसपछि क्रमशः उत्तरहरू आउँदै गए, पत्र लेखिँदै गयो। पछि तानसेन गएर पनि त्यसलाई निरन्तरता दिएँ, भैरवा आइसकेपछि पनि निरन्तरता दिएर यो चाहिँ प्रकाशित भयो। अब यो चाहिँ यति कुराहरू चाहिँ यो किताबको पृष्ठभूमि छ। अब त्यसपछि केही कुराहरू कस्तो छ भने मैले यसलाई काठमाडौँमा विमोचन गरेँ। विमोचन गरिसकेपछि गोविन्दराज भट्टराईले आफ्नो विमोचनको बेलामा यसको विषयमा बोल्दाखेरि उहाँले हरेक नेपाली साहित्यलाई माया गर्नेहरूले एउटा सिरानीमा राख्नुपर्ने किताबको रूपमा उहाँले उल्लेख गर्नुभएको थियो। त्यत्रो प्रखर विद्वानले त्यो टिप्पणी गर्दाखेरि म जस्तो एउटा सामान्य मान्छेले गरेको काम राम्रै भएछ कि जस्तो लागेर सन्तोष लागेको छ। हुनपर्ने धेरै कुराहरू अब यसमा पनि अपुरो छ, पूर्ण कुनै कुरा हुँदैन, मान्छे पूर्ण हुँदै हुँदैन, त्यो पनि मान्छेले गरेका काम चाहिँ कहिले पनि पूर्ण हुँदैन। यसमा पनि धेरै कुराहरू गल्तीहरू होलान् अथवा यसलाई यसरी संयोजन गरेको भए राम्रो हुन्थ्यो भन्ने चाहिँ लाग्दथ्यो। र साथीभाइहरूको प्रतिक्रिया मैले अघि पनि भने, जो पढ्नुभयो उहाँहरूले राम्रो छँदैछ, जसले पत्र पाएर पनि लेख्न सक्नु भएन उहाँले अलिकता पछुताउ मानिरहनु भएको छ। अहिलेसम्म पनि कतिपयले त्यस्तो कुरा गर्नुहुन्छ, ए तेरो किताबमा हामीले पत्र लेख्न पाइएन, हामीलाई किन पठाइनस् भने, पठाएर पनि तपाईँहरूले दिनु भएन भन्ने कतिलाई छुट्यो पनि होला, अब ठेगानाहरू प्राप्त गर्न नसकेर अथवा पत्र नेपालको भैरव अर्यालले भने जस्तै नेपालको हुलाकको के ठेगान, घरमालीको चिठी बनमाली, बनमालीको चिठी घरमालीमा पुग्छ भनेको अब ठेगान छैन, नेपालको हुलाकको भनेर व्यङ्ग्य जुन गर्नुभएको थियो, त्यस्तो पनि हुनसक्छ। कति बाटोमा हरायो त्यो बेला अहिले जस्तो चाहिँ यो कुरियरको पनि कुरा थिएन, फोनको कुरा थिएन, पत्रै पत्रमा चाहिँ चल्थ्यो। त्यसले गर्दाखेरि रचना पठाउँदाखेरि पनि कुनै पत्रिकाहरूमा पठाउनु पर्यो भने पनि हुलाकबाट पठाउनु पर्थ्यो, पुग्थ्यो पुग्थेन होइन। अहिले जस्तो चाहिँ मेलको चाहिँ जमाना पनि थिएन। त्यही भएर यो पत्रको चाहिँ महत्त्व अहिले चाहिँ मेल गरेपछि त्यो जुन आत्मीयता यो छ नि, मैले भन्छु साहित्यले चाहिँ एउटा जोड्ने काम गर्छ, आत्मीयताले जोड्ने काम गर्छ। यो हाम्रो इमेल अथवा सामाजिक सञ्जाल अथवा टाइप गरेको कुरामा जति चाहिँ कृत्रिमता हुन्छ, यो पत्र लेखनमा चाहिँ त्यो हुँदैन। त्यो पत्र लेखनमा चाहिँ अलिकता आत्मीयता को कुरा चाहिँ आफ्नो अपनत्व चाहिँ हुन्छ, त्यो चाहिँ महसुस मैले गरेको छु। र जति चिठी लेख्नु भएको छ उहाँहरूले मलाई माया गरेर लेखेको, साहित्यलाई माया गरेर लेखेको भन्ने मैले चाहिँ महसुस गरेको छु। र आज जे छ तपाईँहरूको अगाडि यो किताब छ। तपाईँहरूले यही किताबको माध्यमबाट यहाँहरूका बिचमा मैले आफ्ना कुराहरू चाहिँ आज यति भर 63मा छापिएको, अहिले चाहिँ करिब करिब 20 वर्षपछि भनौँ न, अब 83 भएपछि 20 हुन्थ्यो, अब 19-20 वर्षपछि यसको विषयमा फेरि चर्चा गर्न पाउनु भनेको मेरो लागि योभन्दा ठुलो अहोभाग्यको कुरा के हुन्छ र। यही हो सफलता भनेको अथवा केही उपलब्धि भनेको। यो नयाँ पिँढीले पनि यसलाई ग्रहण गर्नु सक्यो भनेदेखि राम्रो हुनेछ भन्ने मैले ठानेको छु।